दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ संगत। हजुर, एकपटकको कुरा हो, गौतम बुद्धलाई एकजना व्यक्तिले सोधेछन्, सुन्नुहोस् न, हामीले कस्तो व्यक्तिसँग संगत गर्नुपर्छ? तब गौतम बुद्धले भने, हामीले बुद्ध पुरुषसँग संगत गर्नुपर्छ। त्यो व्यक्तिले एकछिनसम्म यसो कुरिएर फेरि प्रश्न गर्छ, यदि हामीले सोचे जस्तो यदि बुद्ध पुरुषलाई भेटेनौँ भने कस्तो व्यक्तिसँग संगत गर्नुपर्छ? फेरि गौतम बुद्धले भन्छन्, आफू जस्तै आध्यात्मिक व्यक्तिसँग संगत गर्नुपर्छ। केही छिन सोचमग्न रहेर फेरि त्यो व्यक्तिले सोध्छ, यदि आफू जस्तो आध्यात्मिक व्यक्ति पनि हामीले भेटेनौँ भने कस्तो व्यक्तिसँग संगत गर्नुपर्छ? तब गौतम बुद्धले भन्छन्, आफू जस्तो आध्यात्मिक व्यक्ति पनि भेटिएन भने हामीले जंगलमा देख्छौँ नि, जंगलको गैंडा जसले एक्लै यात्रा गर्छ, त्यसरी नै यात्रा गर्नुपर्छ। यति भनेर गौतम बुद्धले आफ्नो प्रसङ्ग अथवा आफ्नो कुरा टुङ्ग्याए। बुद्धको यो वचन कतिको व्यवहारिक एवं वैज्ञानिक छ, यसको लेखाजोखा राख्न लियोनार्दो दा भिन्चीसँग सम्बन्धित एउटा प्रसङ्ग काफी हुन्छ। लियोनार्दो दा भिन्चीको दुईवटा चित्र विश्व प्रख्यात विख्यात भए। ती हुन् एउटा मोनालिसा र अर्को the last supper. यो दोस्रो चित्रमा उनले जिजसलाई मार्नु भन्दा एक दिन अघिको रातमा अन्तिम भोजन खुवाइएको चित्रलाई चित्रण गरेका छन्। त्यस चित्रमा बेशर्त प्रेमका प्रतिमूर्ति जिजस र घुस खाएर आफ्नो गुरुलाई समाउन लगाउने घृणाका प्रतिमूर्ति जुदासको चित्र बनाइएको थियो। लियोनार्दो दा भिन्चीले एउटा चर्चमा प्रार्थना गरेर निस्केका एक युवकलाई देखे। उनको मुहारमा ज्ञान एवं निश्चल प्रेमको भाव झल्कियो। त्यसैले यो होसपूर्ण केटालाई आफूले बनाउन लागेको चित्र the last सपरको जिजसको मोडल बन्न आग्रह गरे। उनले त्यति बेला त्यसरी आग्रह गरे। केटाले पनि सहर्ष स्वीकार गरिदिए, हुन्छ, मेरो चित्र तपाईँले कोर्न सक्नुहुन्छ भने। धन्यवाद दिँदै युवा छुटिए। त्यसपछि उनले दुनियाँकै सबैभन्दा घृणास्पद र गुरुद्रोही अनुहारको मोडल खोज्न थाले। त्यस्तो कुरूप अनुहार भएको चित्र बनाउनका लागि त्यस्तो अनुहार खोज्न थाले। त्यस्तो खालको अनुहार वर्षौं बित्दा पनि कतै पाइएन। निराश भएर एक दिन भिन्ची मिलानको वेश्यालय क्षेत्रमा घुमिरहेका थिए। उनले आफूतिर बढिरहेको एकजना युवालाई देख्छ। उनलाई देखेर उनी झसङ्ग हुन्छ। यति कुरूप, यति घृणास्पद र गद्दार खाले मान्छे उनले खोजिरहेकै थिए र त्यस्तै मान्छे आफ्नै अगाडि देखेपछि उनी मनमा नै गदगद भए, खुसी भए र यस्तै अनुहारको खोज मलाई थियो भन्दै उनी युवाको नजिक गए। उनी युवाको नजिक गएर प्रस्ताव राखे, महाशय, तपाईँ मेरो चित्रको मोडल बन्नुहुन्छ। मैले तपाईँ जस्तै मेरो चित्रको परिकल्पना भित्रको मोडल मैले तपाईँ जस्तै व्यक्ति खोजिरहेको थिएँ, के तपाईँ बन्नुहुन्छ? केटाले पैसा लिने शर्तमा स्वीकार गर्यो। तब गुरुद्रोही जुदासको चित्र तयार भयो। चित्र तयार भइसकेपछि त्यो केटाले हाँस्दै भन्यो, कलाकार महोदय, तपाईँले मेरो तस्बिर दुई दुईचोटि बनाइदिनु भयो। जिजस जसलाई जिजसका रूपमा चित्रण गर्नुभएको थियो नि, त्यो मोडेल पनि म नै थिएँ। तब भिन्ची झस्किन पुग्यो, अचम्म मान्यो, ओहो, त्यो पनि तिमी नै थियौ? त्यति सुन्दर, त्यस्तो अकल्पनीय व्यक्तित्व, आज यस्तो घिन लाग्दो घिनास्पद तिमी कसरी हुन पुग्यौ? कसरी तपाईँ जिजसबाट जुदास जस्तो पात्र कसरी देखिनुभयो? उनी चाहिँ छक्क परेर अहिले तिमी कहिले तकाई नदिरहेका थिए, किनकि कल्पनै पनि गर्न सकिरहेका थिएनन् कि त्यही मोडल, त्यही केटा आज यस्तो विनाशगत अनुहारका साथ उभिएको छ भनेर। उसले आँखाबाट बरबर्ती आँसु, यति मोटो आँसुका थोपाहरू झार्दै हात जोडेर भन्छ, कुसङ्गतको कारण रहेछ। कुसङ्गतको कारणले आज मेरो यो दुर्दशा भएको छ। हिजो म त्यति सौम्य, शालीन अनि सुन्दर थिएँ भने आज मलाई कुसङ्गतका कारणले सबै कुरा ती जुन रूप सौन्दर्य मसँग थियो, जुन शालीनता, सभ्यता अनि गुणहरू मसँग थिए, ती सबै सङ्गतको दुर्गुणले छिनिसकेको छ। पहिला म चर्च जान्थेँ र जिजस जस्तै बन्न कोसिस गर्थेँ, चाहन्थेँ, सबै ठिक हुँदै थियो। पछि रक्सी खाइयो, यस्तै सङ्गतसँग लागियो, म वेश्यालयसम्म पुगेँ, त्यस्तै चोर फटासँग सङ्गत हुँदै गयो र म पनि शारीरिक रूपमा, मानसिक रूपमा विक्षिप्त हुँदै गएँ र आज मेरो हालत यस्तो भएको छ। त्यसैले त बुद्धले भनेका छन्, बरु एक्लै हिँड तर खराब साथी नबना। एक्लै हिँड्न धेरै गुणा राम्रो। खराब सङ्गतले हामीलाई कहाँ लिएर कुन खाडलमा हालिदिन्छ थाहा हुँदैन। त्यसैले सङ्गत गर्दा एकदमै ध्यान दिनुपर्छ। बुद्धले यत्तिकै भनेका छैनन्, बरु गैँडा जस्तो एक्लै हिँड तर खराब सङ्गतमा नलाग। यदि भनिन्छ नि, एन केन प्रकारेण कस्य कस्यापि देहिन, हामीले सकेसम्म राम्रो काम गरौँ र आफू जस्तै असल सोच भएका आध्यात्मिक व्यक्तित्वहरूसँग, आफूभन्दा ठुलो मान्छेसँग, गुरुवरहरूसँग, बुद्ध पुरुषहरूसँग, बुद्धत्व प्राप्त गरेका व्यक्तित्वहरूसँग सङ्गत गरौँ। यदि त्यस्तो सङ्गत पाइँदैन भने बरु हामी त्यो गैँडा जस्तो एक्लै हिँड्नुपर्छ, तर त्यस्तो खराब सङ्गतमा लाग्नु हुँदैन भनेर गजबको सन्देश दिएको यो कथा हजुरहरूलाई कस्तो लाग्यो नि? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। हजुरको एउटा लाइक, कमेन्ट अनि सब्सक्राइबले फेरि पनि यस्तै प्रेरणादायी कथाहरू बनाइरहन, खोजी गरिरहन मलाई हौसला मिल्छ। पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गरेर अन्य मोटिभेसनल स्टोरीहरू पनि सुन्नुहुनेछ भन्ने आशा लिँदै अहिलेलाई भने म बिदा लिन्छु। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। हस्, धन्यवाद।